आफ्नै भवन नहुँदा जिल्ला ट्राफिक कार्यालय मोरङ विराटनगर 2 स्थित भाडाको घरबाट सञ्चालन हुँदै आएको छ। जेनजी आन्दोलनका क्रममा उक्त भाडाको घरमा ढुङ्गामुढा भएपछि घरधनीले ट्राफिक प्रहरीमाथि दैनिकी दबाव बढाउँदै लागेका छन्। घरधनीले आफ्नो घर तोडफोड हुनुमा ट्राफिक वसुललाई दोष दिइरहेका छन्। त्यसैले अहिले घर खाली गर्न आशयका कुरा सहित दबाव दिइरहेका छन्। झ्यालका सिसा फुटेका कारण त्यसको मर्मतका लागि लागत अनुमान गराउने काम भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख सन्तोष न्यौपानेले जानकारी दिएका छन्। यसअघि विराटनगर वार्ड नम्बर 9 ट्राफिक चौक स्थित जीर्ण भवन छोडेर कार्यालय भाडाको घरमा सर्नुपर्ने बाध्यता थियो। पुरानो भवन जीर्ण अवस्थामा रहे पनि त्यसको पुनर्निर्माण वा नयाँ संरचना निर्माणबारे कुनै प्रक्रिया अघि बढ्न सकेको छैनन्। भवन भत्काउने कि मर्मत गर्ने भन्ने विषयमा मात्रै एक वर्षभन्दा बढी समय खर्चिए पनि न त बजेट सुनिश्चित छ न त काम बढाउने प्रक्रिया नै। मोरङ प्रहरीका प्रमुख कवित कटवालले प्रहरीको नाममा रहेको उक्त जग्गा नयाँ भवन बनाउने बारेमा छलफल गर्ने बताएका छन्। उनले स्थानीय सरकार विराटनगर महानगरपालिकासँग छलफल गरेर पुरानो भवन चाहिँ भत्काउने प्रक्रिया थाल्ने भनाइ छ। शहरको केन्द्रमा भए पनि सवारीको चाप बढ्दै जाँदा ट्राफिक चौकको अहिले भएको भवनलाई भत्काएर नयाँ बनाउँदा पनि साँघुरो हुन सक्ने अनुमान गरिएको छ। विगतदेखि यसबारे स्थानीय तहले सहयोग गरिदिए हुने मनसायमा ट्राफिक प्रहरी छ। यसको मतलब अलिक फराकिलो स्थानमा स्थानीय सरकारले जग्गा उपलब्ध गराइदिए हुन्थ्यो भने हो। स्थानीय व्यापारी दीपक अग्रवालका अनुसार ट्राफिक चौकमा कार्यालय हुँदा बजार सुरक्षा र व्यवस्थापन सहज हुन्थ्यो। भीडभाड क्षेत्र भएकाले प्रहरीको 24 घण्टाको उपस्थिति आवश्यक रहेको उनी बताउँछन्। तर कार्यालय सरिएपछि यहाँ प्रहरीको सक्रियता घटेको उनको गुनासो रहेको छ।
1.5 वर्षदेखि प्रयोगमा छैन। यो ट्राफिकको तपाईँलाई यो ट्राफिक पुलिसको हो। प्रयोगमा ल्याउँदाखेरि राम्रो हुन्छ, चहल पहल बढ्छ बजारमा, बजार सुनसपाट भइसकेको छ र ट्राफिक कन्ट्रोल भयो भने मान्छेहरू पनि यहाँ जुन छ अब तपाईँलाई पार्किङ सार्किङ गर्न यताउति केही भयो भने पुलिस तुरन्तै आउँछ, ट्राफिक पुलिसहरू। परिसर नदिकन प्रहरी एक्टिभ हुन्छ यहाँ ट्राफिक चोकमा, हामीलाई पनि सजिलो हुन्छ।
2 वर्ष अघि नै प्रदेश सरकार आन्तरिक मामिला मन्त्रालयमा नयाँ भवनका लागि बजेट माग गर्दै फाइल पेश गरिएको थियो। बहुवर्षीय योजनामा परे पनि निर्माण प्रक्रिया भने अघि बढ्न सकेको छैनन्। पुरानो भवन अहिले झन्न जीर्ण र खतरायुक्त बन्दै गएको छ। यहाँ अहिले फोहोर फ्याँक्ने थालिएको छ। विराटनगर 2 स्थित भाडाको घरमा कार्यालय कति समय बस्ने हो भने अझै स्पष्ट छैनन्। आफ्नै 3 तले भवन भएको ट्राफिक चौकमै पूर्ण कार्यालय फर्किएला कि नयाँ स्थानमा भवन निर्माण हुनेछ, दुवै विकल्प अहिले अनिश्चिततामा रहेको छ। समस्या समाधानका लागि निर्माण नहुने कार्यालय सञ्चालन र सेवाग्राही दुवैका लागि चुनौती बन्दै गएको छ। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।